सभामुखज्यू, प्रतिनिधि सभाको हिजोको बैठकमा एकजना माननीय सदस्यले यो प्रतिनिधि सभाको गरिमामा गम्भीर आँच पुग्ने गरी र प्रतिनिधि सभाकै अर्कै एकजना सदस्यलाई गम्भीर आरोप लाग्ने गरी अत्यन्तै अमर्यादित र असंसदीय शब्द प्रयोग गर्नुभयो। तत्क्षण यहाँ हाम्रो पार्टीको तर्फबाट मैले उठेर त्यो भनाइप्रति गम्भीर आपत्ति व्यक्त गर्दै तत्क्षण तत्कालै यो संसदको रेकर्डबाट त्यो शब्द हटाउनुपर्छ भनेर माग गरेँ। सभामुखको ड्यासबाट केवल ध्यानाकर्षण भयो भन्ने मात्रै शब्द प्रयोग भयो। ध्यानाकर्षण भएको कुराले मात्रै वास्तवमा त्यो शब्दावली संसदको रेकर्डबाट हट्दैन थियो। त्यसकारण हामीले आज फेरि उठेर सभामुखज्यूलाई साँची राखेर यो मुलुकलाई पनि सुनाउने गरी हामी के भन्न चाहन्छौँ भने यो संसद नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर धेरै बलिदानबाट प्राप्त भएको गरिमामय नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग हुने उच्च एउटा ठाउँ हो। यो ठाउँ जथाभावी शब्द प्रयोग गर्ने ठाउँ होइन, निम्सरा शब्दहरू प्रयोग गर्ने ठाउँ होइन। यो ठाउँ भनेको वास्तवमा जनताका भावनाहरू प्रतिबिम्बित हुनुपर्ने ठाउँ हो। तर यो ठाउँमा जसरी शब्दहरू प्रयोग गरियो, मैले हिजै पनि भनेको थिएँ, एकजना माननीयले अर्को कोही माननीयलाई इङ्गित गरेर गम्भीरतापूर्वक गाली गर्ने हो भने यो संसद कस्तो बन्ला? इतिहासको खोजी गर्नेहरूले नेपालको संसदको अध्ययन गरे भने के चिज भेट्टाउलान् सभामुख महोदय? के गाली गलौज मात्रै यो संसदको गरिमा हो? हामीले प्राप्त गरेको उपलब्धि यसैमा सन्निहित छ। त्यस कारणले गर्दा आज म फेरि पनि उठेर नेकपा एमालेको तर्फबाट सभामुखज्यू ध्यानाकर्षण गराउन चाहन्छु। हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरिएका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा भन्ने हो भने सरकार बनाउने र सरकारबाट कसैलाई हटाउने हकदार भनेका असली जनता हुन्। जनतामा हामीले प्राप्त गरेका उपलब्धि र हाम्रो संविधान अनुसार जनतामा सार्वभौम सत्ता निहित छ। जनताले नै सरकार बनाउँछन् र कसैलाई सरकारबाट मन परेन भने जनताले नै हटाउँछन्। अहिले अनपेक्षित रूपमा सम्मानित सर्वोच्च अदालतको फैसला पश्चात जनताको मतमा आधारित भएर होइन, जनादेश र मतादेशमा आधारित भएर होइन, परमादेशले अहिले सरकार बदलिएको छ। यस्तो अवस्थामा हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले वास्तवमा चाहिँ नि अस्वीकार गर्दा गर्दै पनि हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ। हामी विपक्षीको बेन्चमा छौँ। लाग्छ यो संसदमा विपक्षी बेन्चमा पुगेको प्रधानमन्त्रीबाट परमादेशले हटेको केपी शर्मा ओली आज सबभन्दा सत्तापक्ष हो कि जस्तो अनुभूति हुन्छ। गाली गलोचको केन्द्रबिन्दु केपी शर्मा ओलीलाई बनाइएको छ। सरकारमा बसेकाहरू चाहिँ वास्तवमा प्रतिपक्षी जस्ता बन्नुभएको छ।
अब बिट मार्नुहोस्।
म आग्रह गर्न चाहन्छु यो खालका गतिविधिहरू बन्द गरियोस् र संसदलाई एउटा मर्यादित बनाइयोस्। मेरो जोरदार रूपमा माग छ र नेकपा एमाले लामो एउटा लोकतन्त्रको सङ्घर्षबाट आएको पार्टी हो। यसले असाध्यै ठुलो इतिहास गरेको, इतिहासमा बलिदान गरेको छ। त्यसो भएको हुनाले यो पार्टीको तर्फबाट म त्यो खालका गरिमालाई उल्लङ्घन गर्ने अमर्यादित असंसदीय शब्दहरू संसदको रेकर्डबाट हटेर यो संसदको गरिमा बचाउने काम सम्माननीय सभामुखकोबाट होस् भन्ने कुरा। धन्यवाद।